म 2040 सालमा चाहिँ हाम्रो मदन कुमार गुरुङ सुदूरपश्चिम र मध्यपश्चिमको चाहिँ ट्रेनिङ सेन्टर महेन्द्र राखेको थियो।
हजुर
त्यही सिलसिलामा चाहिँ म चाहिँ 8 क्लासमा पढ्दै थिएँ त्यतिखेर।
हजुर।
अनि बक्सिङ गुरु आउनुभएको छ भनेर अनि चाहिँ ट्रेनिङ गर्न गइयो। ट्रेनिङ जोइन गरेपछि त्यहाँबाट चाहिँ पहिलो गेम चाहिँ 2040 सालमा चाहिँ धरानमा खेलियो।
राष्ट्रिय गेम थियो कि?
त्यो चाहिँ प्रथम क्षेत्रीय खुल्ला बक्सिङ प्रतियोगिता भनेर थियो, 5 क्षेत्रको। कुल
पारिवारिक वातावरण खेलकुदमय थियो कि दाइ नै पहिलो व्यक्ति?
मेरो फ्यामिलीबाट पहिलो नै हो म।
पहिलो नै भनेपछि परिवारमा खेलकुद वातावरण नै थिएन।
हो, परिवारमा भन्नाले अब त्यतिखेर के थियो भने स्कुल पढ्नुपर्छ होइन, भोलि चाहिँ राम्रो पढ्यो भने राम्रो मान्छे बनिन्छ, खेलकुदतिर लाग्यो भने भनौँ न पढाइ बिग्रिन्छ भन्ने चाहिँ
हजुर, त्यतिखेरको मान्यता।
हो।
दाइले यही खेल चाहिँ किन रोज्नुभयो, बक्सिङ नै?
यसो थियो, त्यहाँ चाहिँ प्रशिक्षकहरू त्यहाँ थिएनन्। जुनसुकै गुरुको आए पनि जुनसुकै खेलको आए पनि म सिक्छु भन्ने चाहिँ खेलतिर लाग्छु भन्ने एउटा भित्रीबाट चाहिँ सोच थियो होइन। अब संजोगवश पहिलोचोटि बक्सिङ गुरु पुग्नुभयो त्यहाँ र बक्सिङ सिक्ने भनौँ न अब एउटा अवसर जुट्यो। हामीसँग अब पहिलो दिन त भनौँ न 180 जना थिए
ए, पहिलो दिन।
हो। अब बिस्तारै ट्रेनिङमा गर्दै गर्दै जाँदाखेरि लास्ट चाहिँ 17 जना चाहिँ हामी 13 दिनसम्म ट्रेनिङ गऱ्यौँ त्यहाँ।
हजुर।
त्यसबाट सिलेक्सन गरेर अनि त्यसपछि धरान खेल्न गइयो।
छनौटमा चाहिँ
छनौटमा चाहिँ अब आफ्नो वेटमा अनि एक प्रदेशबाट 2 जना जान पाउँथ्यो।
हजुर हजुर।
त्यसमध्ये हरिश्चन्द्र म चाहिँ 2 जना चाहिँ सिलेक्सन भयो भनौँ सुदूरपश्चिम क्षेत्रबाट
ए, सुदूरपश्चिमबाट जम्मा दुईजना छनौट भयो।
2 जना।
हरिश्चन्द्र पछि उहाँले निरन्तरता दिनुभयो गेमलाई।
हरिश्चन्द्र म चाहिँ सँगै भनौँ हामी उहाँ गयौँ धरान खेल्न गयौँ। 2 जना जानु पाउँथ्यो त्यतिखेर एक वेटमा।
ए, दाइको कुन वेट क्याटेगोरी थियो त्यतिखेर?
त्यतिखेर पिन वेट 45 किलो
ए, दुवैजना यही क्याटेगोरीमा।
एउटैमा गयौँ।
अनि धरानमा चाहिँ कुन गेम हुँदै थियो दाइ?
त्यो प्रथम क्षेत्रीय खुल्ला बक्सिङ प्रतियोगिता शीर्षक थियो होइन, 5 क्षेत्रको।
हजुर। अनि त्यसमा त्यो टुर्नामेन्टमा कस्तो गरियो?
त्यो टुर्नामेन्टमा गोल्ड मेडल नै जितेँ पिन वेटमा।
ए, गोल्ड नै जित्यो, पहिलो सहभागितामै गोल्ड।
हो, 13 दिनको ट्रेनिङले।
पढ्दै हुनुहुन्थ्यो, पढ्नुपर्छ भन्ने मान्यता थियो, खेलकुदमा लाग्दा बिग्रिन्छ भन्ने, अनि परिवारले थाहा पाएर गाली गर्ने उ गर्ने गर्नु भएन, नलाग खेलकुदमा भन्ने?
यसो भयो, ट्रेनिङ पिरियडमा मैले घरमा जानकारी नै दिएन।
ए
घरमा जानकारी दियो भने मलाई रुकावट हुन्थ्यो होला होइन।
हजुर।
जब सिलेक्सन भयो अनि अब खर्च चाहियो नि त। अनि त्यसपछि अब सानो छस् त चाहिँ भनौँ न हराउलास्, कहाँ जाने त खेल्न भनेर भने होइन, हाम्रो चाहिँ यसो यसो चाहिँ अञ्चल सचिव हुनुहुन्छ, खेलकुद अञ्चल खेलकुद विकास समितिको सचिव हुनुहुन्छ, बुढो मान्छे हुनुहुन्छ उहाँ चाहिँ, उहाँले नै लिएर जाने हो, उहाँले खेलाएर चाहिँ फरक दिने हो भनेर चाहिँ सम्झायो घरमा।
त्यतिखेर त बाटो पनि सायद थिएन होला यो धनगढीतिरको बाटो, इन्डिया हुँदै।
हामी उताबाट गयौँ, इन्डियाबाट चाहिँ काहीँ ट्रेन, काहीँ चाहिँ ट्रक, काहीँ बस, काहीँ चाहिँ ठेलागाडा, त्यसरी बसबाट चाहिँ धरान पुग्यो। 3 दिनमा पुगेको थियौँ हामी धरान। त्यसपछि फेरि वीरगन्ज खेल्न गए, दोस्रो क्षेत्रीय
यो चाहिँ कति सालको कुरो हो?
बक्सिङ प्रतियोगिता 40-41मा, त्यहाँ चाहिँ 48 किलोमा प्रथम भएँ।
भनेपछि यो लगातार दोस्रो वर्ष गोल्ड भयो।
हजुर। त्यसपछि चाहिँ यता काठमाडौँ सेन्टर उसमा आयो, प्रशिक्षण केन्द्रमा आयो भनौँ, यहाँ क्याम्पमा, क्लोज क्याम्पमा यहाँ आयो।
त्यसपछि
फेरि 42 पनि खेलेँ नेपाल के अरे वीरगन्ज।
वीरगन्ज, त्यसमा के भयो?
त्यसमा अनुप लामा दाइसँग म हारेँ, उहाँले गोल्ड जित्नुभयो होइन।
हजुर, फाइनलमा हार्नुभएको?
होइन होइन, त्यो क्वार्टर फाइनलै हारेँ म।
ए
अनि तर चाहिँ एकदम कम्पिटिसन फाइट, अरूलाई चाहिँ उहाँले चाहिँ नकट हान्दै आउनुभएको थियो।
ए
अनि मैले चाहिँ 3 राउन्ड भनौँ कम्पिटिसन फाइट खेलेपछि फेरि अझ क्याम्पमा तान्यो मलाई,
ए, त्यसपछि फेरि क्याम्पमा त्यो खेल देखेर चाहिँ
फेरि क्याम्पमा रेगुलर। हो, भविष्यमा बन्न सक्छ, अब राम्रो बक्सरसँग 3 राउन्ड लड्नु भने पनि त्यतिखेर चाहिँ माने लाग्थ्यो होइन।
हो नि।
अनि कम्पिटिसन फाइट लड्या हुनाले फेरि क्याम्पमा परेँ म।
अनि त्यसपछिको यात्रा कस्तो रह्यो दाइ?
त्यसपछि 2044 सालमा चाहिँ हाम्रो 11औँ राष्ट्रिय बक्सिङ प्रतियोगिता बुटोलमा भयो। त्यसमा चाहिँ फाइनलमा अङ्कको आधारमा हारेँ म,
कोसँग दाइ?
रत्न वाले। अनि त्यो पनि कस्तो भयो भने सेमी फाइनलमा मेरो यहाँ चाहिँ चोट लाग्यो।
हजुर।
अनि मेरो स्कोर गर्ने हात नै बायाँ हात थियो।
ए
अनि यो यहाँ चोट लागेपछि, जोइनमा चोट लागेपछि अब त्यो आइसिङ गरेर उ गरेर जे होस् 3 राउन्ड खेलियो फाइनल। फाइनल चाहिँ हारेँ म, पोइन्टको आधारमा हारेँ। त्यसपछि फेरि क्याम्पमा परेँ, यहाँ
कन्टिन्यू क्याम्प भइरह्यो।
क्याम्पमा परेँ। क्याम्पबाट चाहिँ बी टिमबाट म चाहिँ थाइल्यान्ड गएँ। 2044 सालमै हामी उता गयौँ। यहाँ चाहिँ अब डी र सी र ए 3 टिम यहाँ थियो।
ए
यो 3 टिममा चाहिँ सिलेक्सन भएर चाहिँ ए टिमबाट अब अनुप दाइ गए यहाँबाट।
ए
अनि उहाँसँग चाहिँ बी टिममा म बी टिमबाट थाइल्यान्डमा उहाँसँग लडेँ। अनि त्यहाँ चाहिँ सिलेक्सनमा चाहिँ मैले अनुप दाईलाई जितेर म चाहिँ ए टिममा इन भएँ।
त्यही फाइटमा चाहिँ जित्नुभयो।
हो, त्यो फाइटमा अब थाइल्यान्डको ट्रेनिङले भनौँ न, अब ए टिमलाई मैले हराएँ भनौँ न। अनि त्यहाँबाट म चाहिँ इन्डोनेसिया खेल्न गएँ।
दाइले?
इन्डोनेसिया खेलिसकेपछि त्यसपछि फेरि फर्केँ यहाँ।
हजुर।
यहाँबाट चाहिँ इन्डोनेसिया खेलेर फेरि थाइल्यान्ड बसेँ। थाइल्यान्ड 1.5 महिना थप आउँछ, 3 महिना भयो ट्रेनिङ त्यहाँ।
थाइल्यान्डमा।
त्यसपछि नेपाल फर्केँ। नेपाल फर्केर अनि कुवेत खेलेँ फेरि।
कुवेत।
13th Asian championship चाहिँ कुवेत खेलेँ 1987मा। इन्डोनेसियामा चाहिँ त्यतिखेर चाहिँ 6 राउन्ड खेलाएको थियो, 2-2 मिनटको।
ए
अनि हाम्रो ट्रेनिङ चाहिँ तिन राउन्डको खेल्ने ट्रेनिङ भइरहेको थियो। पहिलो 3 राउन्ड राम्रै भयो, त्यसपछि 3 राउन्ड चाहिँ त्यति राम्रो भएन, पोइन्टको आधारमा हारेँ म।
हजुर। भनेपछि हामी
87 साउथ त्यो एसियन च्याम्पियनसिपमा चाहिँ
फेरि यो यता कुवेतको
त्यहाँ चाहिँ म हारेँ, पोइन्टको आधारमै हारेँ। 88 ओलम्पिकको चाहिँ सिलेक्सन फाइट भयो यहाँ।
सोल ओलम्पिक।
हो, त्यो सिलेक्सनमा पहिलो दिन प्रवीण तुलाधरलाई जितेँ, पहिलो दिन उहाँलाई जितेँ।
हजुर
दोस्रो दिन चाहिँ हरिश बहादुर चन्दलाई जितेर म चाहिँ ओलम्पिकको लागि सिलेक्सन भयो भनौँ यहाँबाट। अनि हामी चाहिँ 7 जनाको टिम यहाँबाट चाहिँ थाइल्यान्ड ट्रेनिङको लागि 2 महिना ट्रेनिङको लागि हामी थाइल्यान्ड गयौँ। मसँगको डम्बर दत्त भट्ट
हजुर
48 किलो,
हजुर
51 म,
हजुर हजुर
अनि रामबहादुर गिरी 54,
हजुर।
अनि झप्पर सिंह नै दलबहादुर राणा मगर 60,
भनेपछि दलबहादुर दाइ पनि खेल्दै हुनुहुन्थ्यो त्यतिखेर? हजुर
अनि झप्पर सिंह भुजेल 63.5, 5जना। 2जना चाहिँ नेपाल फर्किए त्यो क्याम्पबाट।
हजुर
थाइल्यान्डको कोच हुनुहुन्थ्यो सुरात, उहाँले ट्रेनिङ दिनुभयो हामीलाई,
हजुर। त्यतिखेर थाइल्यान्डको राम्रो थियो होइन बक्सिङमा?
राम्रो थियो। उहाँ चाहिँ प्रोफेसनल कोच पनि हो उहाँ।
ए
आफ्नो क्लबमा भनौँ न अब 8-10 जना राखेर उनीहरूलाई ट्रेनिङ दिएर अनि त्यो सन्डे सन्डे तिनीहरूको फाइट हुन्थ्यो। यो मुए थाई भन्छ नि, थाई बक्सिङ, ती केटाहरूलाई पनि सिकाउनुहुन्थ्यो उहाँले।
हजुर
ओलम्पिकको सहभागिता अब पहिलो दिन वेइङ मेडिकल भयो होइन,
हजुर।
पहिलो दिन मेरो फाइट थिएन। अनि दोस्रो दिन फाइट थियो मेरो। अनि ओपोनेन्ट चाहिँ देख्न पाए हुन्थ्यो भन्ने, अब त्यो उ त भइसक्यो, टाइस ड्र त भइसकेको थियो होइन, पहिलो दिनको वेइङ ओपोनेन्टलाई देख्न पाए हुन्थ्यो होइन, त्यो अनुसार चाहिँ योजना बनाउनु पऱ्यो भन्ने चाहिँ आफूलाई लागिरहेको थियो।
कोसँग पर्ने भन्ने भइसकेको थियो।
अनि अब ब्यान्डेज भनौँ ग्लोभ्स ड्रेसिङ गर्दाखेरि चाहिँ आम्ने सामने बसाउँदो रहेछ कि।
ए
अनि म चाहिँ ब्लू कर्नरमा थिएँ, ऊ चाहिँ रेडमा थियो।
त्यो वेजिङको बेला कि
मतलब त्यो खेल्नुभन्दा अगाडि, खेल्न जानलाई अब तयार हुनु पऱ्यो नि पहिला।
ए खेल्नुभन्दा अगाडि? भनेपछि त्योभन्दा अगाडि चाहिँ थाहा थिएन प्रतिद्वन्द्वीको बारेमा।
त्योभन्दा अगाडि चाहिँ देखेको थिएन। अनि अब यस्तै टेबलमा भनौँ न बसाएर अनि त्यो स्टेम लगाउने, त्यो ब्यान्डेज लगाएर ग्लोभ लगाउने, स्टेम लगाउने होइन, त्यतिखेर चाहिँ देखियो भनौँ न। अब यसलाई त यहीँ लडायो भने भनौँ जित्छु जस्तो आफूलाई त्यस्तो पारा भए।
कहाँको थियो त्यो प्रतिद्वन्द्वी? पाराग्वेको।
हजुर।
हजुर।
अनि त्यसपछि रिङमा गयो। रिङमा जाँदाखेरि पहिलो राउन्ड चाहिँ इजी भनौँ न, जति हान्यो त्यति लाग्यो उसलाई होइन। ऊ चाहिँ डङ्ग डङ्ग हानेर आउने, म चाहिँ हिर्कायो छल्ने, हिर्कायो छल्ने, यसरी चाहिँ पहिलो राउन्ड क्लियर थियो होइन। अब यसलाई 3 राउन्ड किन खेलाउने, किल गर्नु पऱ्यो सेकेन्ड राउन्डमा भनेर चाहिँ अट्याक गर्नु गएको। कता कताबाट एउटा पन्च चाहिँ यहाँ लागिहाल्यो मलाई कि।
ए ए ए
अनि कोचले के भन्यो भने चाहिँ अब हिन्ट वर्डहरू बोल्थ्यो कि, जितेको छ भने आउट भन्थ्यो होइन, बाहिर खेल भन्थ्यो, अनि हारेको छ भने इन भनेर चाहिँ दुइटै हिन्ट वर्ड भन्थ्यो कि कोचले।
ए।
अनि त्यसपछि आउट आउट भनेर करायो होइन कोच चाहिँ। अनि म चाहिँ त्यो अलिक सेफ्टी आफू बचेर अलिकता भएपछि रिलिफ भएपछि फेरि अझ चाहिँ त्यो पहिल्यै हिसाबले खेलेँ होइन। सेकेन्ड राउन्ड पनि क्लियर जितेँ, थर्ड राउन्ड पनि क्लियरै जितेँ।
त्यो हाम्रो यो पाराग्वेको प्रतिद्वन्द्वी चाहिँ शारीरिक रूपमा कस्तो थियो है?
मस्कुलर बडी थियो, अलि कम्बिनेसन हानेर प्रर गरेर आउने के, इन्डुरेन्स बढी भएको, अलि हाइट अलिक कम, मस्कुलर बडी भएको।
ए ए
अब त्यो उसको स्पिडभन्दा मेरो स्पिड बढी भयो कि, ऊ जसरी आउँथ्यो त्योभन्दा बढी मेरो स्पिड भएर भनौँ न उसको लागि चाहिँ मिस गरेर काउन्टर खेलेर त्यसरी जितियो।
ए ए ए भनेपछि यसरी इतिहासै रचियो।
हजुर,
पहिलो होइन त नेपाली खेलकुदको इतिहासमा पहिलोपल्ट ओलम्पिकमा हराइयो।
त्यसपछि जित्ने बित्तिकै अब नेपालले कहिले पनि नजितेको रेकर्ड होइन, त्योभन्दा अगाडि 3 राउन्ड खेल्नुभन्दा माथि कोही पनि रिजल्ट छैन हाम्रो। अनि डपिङमा हाल्यो फेरि, हो डपिङ चेकमा मलाई सिधै त्यो रिङबाट तल झर्ने बित्तिकै डपिङ रुममा उ गऱ्यो होइन।
डपिङमा हाल्यो हो, कसरी जित्यो भन्ने।
अब नेपालको नाम कहिले सुनेको छैन, पक्कै चाहिँ यसले डपिङ गरेर भनौँ न पर्फर्मेन्स बढाएर चाहिँ यसले चाहिँ इन्डुरेन्स बढाएर खेलेको हुनुपर्छ भनेर अब त्यसो डाउटमा हाल्यो।
ल ओहो।
डपिङमा हालेपछि अब त्यहाँ कस्तो भने सबै लेडिज टिम मात्र त्यो डक्टरहरू त्यो डपिङ टिममा,
हजुर हजुर
अनि राउन्डिङ टेबल वरिपरि सबै त्यो डपिङ टिम चाहिँ जम्मा लेडिजहरू,
हजुर।
टेबलमाथि नै चाहिँ भनौँ न त्यो ऊ भर्नुपर्ने कि बोतल हो, टोइलेटमा गएर गर्छु भने नपाइने कि।
उनीहरूकै अगाडि। ए
अब कहिले पनि भनौँ लेडिजको अगाडि त त्यस्तो नाङ्गो भए अवस्था थिएन नि त, त्यो बानी थिएन होइन।
पुरै नाङ्गो बनाएरै।
अँ नाङ्गै मतलब उनीहरूको अगाडि टेबलमा चाहिँ भनौँ न पिसाब फेर्नुपर्ने, पुरै नाङ्गो हुन भने निकालेर उनीहरूको अगाडि
ए ए पिसाब फेर्नु पर्ने, त्यो त कस्तो अड स्थिति।
अड हुने भयो नि त साइकोलोजी त्यो चाहिँ। अनि त्यो बानी थिएन होइन।
हजुर।
अनि पानी खुवाउँछन्, अब त्यो स्प्राइट खुवाउँछन्, त्यो पिसाब चाहिँ हुँदै हुँदैन क्या साइकोलोजी।
त्यो साइकोलोजी अब कहाँ त्यत्रो मान्छेको, त्यो पनि महिलाको अगाडि पिसाब फेर्नु।
अनि अब त्यो साइकोलोजी इफेक्टले चाहिँ पिसाब गर्नु एकदम चाहिँ हाफ बोतल चाहिँ भयो बल्ल बल्ल होइन। अनि फेरि तिनीहरूको हेड डक्टर आयो, अनि त्यसपछि त्यसलाई भने मैले म योभन्दा बढी सक्दैन, अब म यो माहौलमा कहिले पनि यस्तो गरेको छैन, या त्यसो भने तपाईँ अगाडि उभिनुहोस्, यता चाहिँ छेउतिर चाहिँ हुन्छ बरु भन्दाखेरि केही छैन, त्यो घटाउँ स्केल घटाऊ भन्यो। अनि त्यही चाहिँ सिल गरेर अनि सिग्नेचर गर्न लगायो। 2.5 घन्टापछि चाहिँ बल्ल निस्कियो कि। अनि डपिङबाट निस्किने बित्तिकै बाहिर चाहिँ सरचन्द शाह, इन्द्रबहादुर शाही,
2.5 घन्टा लाग्यो है त्यो।
त्यसपछि अब त्यो बधाई दिनेको बाहिर यस्तो भिड थियो होइन। अनि सुरुमा चाहिँ सरचन्द शाहले उचाल्यो,
ए उहाँ आफै पनि जानुभएको थियो?
अनि त्यसपछि इन्द्रबहादुर शाही अनि ओलम्पिक कमिटीका पदाधिकारीहरू सबैले बधाई दिए होइन। अनि ऐतिहासिक ऊ राख्यौ तिमीले भने, अब अनि पत्रकारहरू ऊहरूले पनि घेरे भनौँ। अब मलाई थाहा थिएन नेपालको पहिलो रेकर्ड हो ओलम्पिकमा एक फाइट जितेको भन्ने, त्यो पनि थाहा थिएन मलाई होइन।
त्यो त पहिलोपल्ट ऐतिहासिक।
अनि अब एसेम्ब्लीमा चाहिँ अब बिहानको एसेम्ब्लीमा अगाडि उभिएर ताली पिट्न लगायो फेरि त्यही होइन, नेपालको चाहिँ यसो यसो गऱ्यो भनेर। अनि त्यहाँबाट चाहिँ अब अर्को फाइट चाहिँ फेरि युएसएसँग थियो मेरो हो।
अमेरिकासँग।
अनि अब 3 दिन बधाई खाइसकेको थिएँ। त्यसपछि चाहिँ युएसलाई पनि जित्छु भन्ने चाहिँ भित्री चाहिँ आँट चाहिँ त्यो थियो कि, डर चाहिँ थिएन कि यही पनि।
मनोबल।
अनि युएसएको चाहिँ अलि हाइट बढी थियो मभन्दा,
ए
मभन्दा स्पिड पनि थियो उसको। अनि पहिलो राउन्ड एकदमै कम्पिटिसन खेलिरहेको थिएँ। अनि सेकेन्ड राउन्डमा काउन्ट दियो मलाई, पञ्च लाग्यो भनेर, रेफ्री चाहिँ नयाँ पऱ्यो कि।
हजुर
अनि यसले काउन्ट दियो मलाई भनेर त्यसलाई चाहिँ कुनामा लिएर म पिट्दै थिएँ होइन।
हजुर।
अनि रेफ्रीले चाहिँ मलाई झुल्यो भन्ने सोचेछ क्या रेफ्रीले, रेफ्री पछाडि पऱ्यो नि त हो। म चाहिँ यसरी भित्री पञ्चहरू हान्दै थिएँ,
ए ए ए
रेफ्रीले के सोच्यो भने यो झुल्यो लागेर त्यो मलाई झुल्यो भनेर उसले चाहिँ फाइट रोकिदियो कि।
यसलाई
अनि आफ्नो आफ्नो कर्नर देखायो होइन। अनि अब मेरो कोचले पनि गाली गरेर किन रोकिस्, मेरो खेलाडीले पिटिरहेको छ भने किन रोकिस् भनेर हाम्रो कोचले गाली गर्यो होइन रेफ्रीलाई। अनि अब रेफ्रीको निर्णय त अन्तिम हो, त्यहाँ कुनै ऊ लाग्दैन। अनि मैले पनि अब ताली पिट्नै पऱ्यो होइन। ठिक छ, जित्न त एउटा चाहिँ चान्सेस भनौँ, लास्ट 3 राउन्ड खेल्यो भने सेकेन्ड राउन्ड, अनि 3 राउन्ड खेलेर कहीँ कटसट गरेर पनि म जित्छु भन्ने चाहिँ आफूलाई त्यो थियो कि कन्फिडेन्स।
यो सेकेन्ड राउन्डको कुरा हो दाइ।
पोइन्टको आधारमा त सकिँदैन थियो किनभने उसको स्पिड बढी थियो होइन, हाइट पनि बढी थियो, मभन्दा मेच्योर थियो ऊ भनौँ न।
ए
अब कहीँ कटसट लगाएर चाहिँ जित्न सकिन्छ भन्ने एउटा बक्सिङमा त लास्ट सेकेन्डसम्म अवसर हुन्छ नि त, चट्ट काटिहाल्यो लास्ट पञ्चले भनेपछि जितिने सम्भावना धेरै हुन्छ नि त। त्यो उसमा थिएँ होइन। र अब रेफ्रीले रोकिहाल्यो, ठिकै गरिस् त भन्ने भयो कि। त्यो दिन पनि भनौँ न अझ भनौँ न अब त्यो फुल सपोर्ट मेरोमा थियो, किनभने चाहिँ म चाहिँ अब एसियन कन्टिनेन्टलबाट खेलेँ नि त, ऊ चाहिँ युएसएको थियो नि त, अब होस्ट ऊ त हाम्रो पऱ्यो नि त, सपोर्ट चाहिँ टोटल म मात्रै थियो कि।
यस त्यो
अनि त्यहाँबाट अब नेपाल आइयो, नेपाल आएर अनि सर्वोत्तम खेलाडी घोषित भयो म यहाँ त्यो फाइट जितेर। त्यसपछि त्यसको लगत्तै फेरि सहायक प्रशिक्षकमा पनि नियुक्ति दियो मलाई।
त्यहाँबाट फर्किएपछि सहायक प्रशिक्षकमा पनि।
सहायक प्रशिक्षक
यो कति सालको कुरा हो दाइ?
2046 साउन 24 गते नियुक्ति दियो मलाई।
खेलाडी र कोच दुइटैको भूमिका सँगसँगै अगाडि बढ्यो कति सालसम्म?
1994 एसियन गेम हिरोसिमासम्म 3टा साफ गेम खेलेँ, 2टा एसियन गेम खेलेँ, वर्ल्ड कप खेलेँ 1990। साउथ एसियन गेम फोर्थ र फिफ्थमा चाहिँ सिल्भर मेडल, मेयर्स कप मनिलाको उसमा bronze medal, fourth invitation game चाहिँ यहीँ काठमाडौँ सिल्भर। मैले जम्मा चाहिँ 21वटा अन्तर्राष्ट्रिय खेलेँ हो, 12वटा नेसनल खेलेँ।
21वटा।
अनि एसियन गेममा पनि फिफ्थ प्लेस दुइटैमा हो। 11th Asian game बेजिङमा पनि फिफ्थ प्लेस डिप्लोमा पाएको छु, अनि 12th Asian game Hiroshima पनि फिफ्थ प्लेस।
फिफ्थ भनेपछि पदकको नजिक नजिकै पुग्यो
एक फाइट जितेँ अनि क्वार्टर फाइनलमा चाहिँ हारेँ, दुइटैमा त्यही भयो। त्यहाँ पनि अब यो बेजिङमा त ठ्याक्कै कस्तो भयो भने पाकिस्तानी खेलाडीसँग थियो, जितेको फाइट हराइदियो कि
बेजिङमा।
हो। जुरी पनि पाकिस्तानी, आइबाको प्रेसिडेन्ट पनि पाकिस्तानी क्वार्टर फाइनलमा।
त्यो क्वार्टर फाइनलमा त्यस्तो पनि पाइन्छ जुरीमा पनि आफ्नै राष्ट्रको।
अब त्यो आइबाको प्रेसिडेन्ट नै पाकिस्तानी होइन, उसैको चाहिँ जेठान चाहिँ त्यो मेन जुरी, अनि उसले सेटिङ गर्ने भयो कि आफ्नो फाइनलकोहरू चाहिँ पाकिस्तान गेम छ भन्यो भने जसलाई जितायो भने त्यसलाई उनीहरूले चाहिँ सपोर्ट गर्ने भयो कि।
ए
फेरि फाइट कस्तो वान साइडेड थियो कि मैले जितेको। अनि त्यहाँ चाहिँ प्रोटेस्ट दियो हामीले होइन, प्रोटेस्ट दिँदाखेरि चाहिँ ड्र पोइन्ट अनि जुरी डिसिसन पाकिस्तान विनर भनेर रिजल्ट दियो कि।
हजुर।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो फाइट कस्तो भने ड्र पोइन्ट भएपछि के हुन्छ भने जुरीले जजलाई फेरि जा भनेर रिपुस भनेर अर्डर दिनुपर्छ कि।
ए
5जना मध्ये 3जनाले जसलाई दबायो त्यसको स्कोर हुनुपर्ने ठाउँमा त्यो नगरेर over rule jury decision Pakistan winner भनिदियो कि।
हजुर, सिधै
अब त्यो चाहिँ ओभर रुल गऱ्यो कि, अब आफ्नो ऊ चाहिँ नियमभन्दा बाहिर गएर डिसिसन दियो कि। अब जब कि त्यो खेलाडी चाहिँ आएर चाहिँ भनौँ न मसँग किन रिसाएको छ विष्णु, मेरो के गल्ती छ होइन, यिनीहरूले गर्दा डिसिसन बिगारे हो, मैले त बिगारे होइन भन्छ कि खेलाडी, किनभने उसलाई फिल भयो नि त।
पाकिस्तानी खेलाडी आफू चाहिँ छ नि त, मनमा त छ नि त।
अनि होइन तिमीसँग केही छैन मेरो होइन, जुन चाहिँ भनौँ न जुरीले जुन गलत डिसिसन गर्यो त्यसमा अब हाम्रो चाहिँ दुखाइ मन दुखाइ त्यसमा हो भन्ने। फेरि त्यही खेलाडीसँग 3पल्ट गऱ्यो क्या, त्यो फोर्थ साफ गेमको फाइनलमा पनि त्यही केटासँग त्यही गऱ्यो। अनि एउटा केएससी टुर्नामेन्ट भन्ने पाकिस्तानमा खेल्न गएको थिएँ, त्यसमा पनि त्यही केटासँग ब्लक गर्यो मलाई होइन। त्यो एसियन गेममा त्यही केटासँग म गरेँ कि 3 पटक चाहिँ त्यस्तो भयो कि। अनि अब आफूलाई लाग्छ नि अब कति खेल्ने त, के को लागि खेल्ने त होइन, अब जिते फाइट त हराउँछ भने चाहिँ अनि के को लागि खेल्ने भन्ने एउटा भित्री उ त हरासमेन्ट आउँछ नि। किनभने हाम्रो चाहिँ रेफ्री जजहरू चाहिँ अब माथिल्लो लेभलमा चाहिँ नहुनु होइन, पहुँच नहुनु हो।
त्यो लबिङ गर्न नसक्नु।
अनि ठ्याक्कै अब 13 वर्ष खेलियो। अनि अब फुल प्रशिक्षकलाई खेल्न नपाउने भन्ने बिचमा नियम बनायो हाम्रो उसले खेलाडी सङ्घले। अनि त्यसो ल ठिक छ त, कति खेल्ने त, 13 वर्ष खेलिहाल्यो हाम्रो खेलाडी सङ्घले।
राखेपले बनाए ए खेलाडी सङ्घले चाहिँ।
फुल प्रशिक्षकलाई खेल्न नपाउने भन्ने चाहिँ बनायौँ कि हामीले, अब जुनियरहरूले पनि चान्स पाउन् भन्ने हिसाबमा।
हजुर।
अनि नहार्दै चाहिँ अनि छोडेको।